नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिक 96.5 मेगाहर्जको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आज सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि राज्यमन्त्री गाेकुल प्रसाद बाँस्काेटा हुनुहुन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र माेदीको दुई दिने राजकीय भ्रमण सम्पन्न भएको छ। भ्रमण सम्पन्न गरेर मोदी स्वदेश फिर्ता हुनुभएको छ। यो भ्रमण कस्तो रह्यो सरकारका दृष्टिकोणबाट, आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि मन्त्रीज्यू हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। स्वागत छ मन्त्रीज्यू।
धन्यवाद।
भारतीय प्रधानमन्त्री नरेन्द्र माेदीको भ्रमण कस्तो रह्यो?
अब त्यो भ्रमण खुल्लै थियो, सबै मिडियाले पनि त वाच गरेकै छ। त्यसो भएपछि अपेक्षित रूपमा भ्रमण अत्यन्त सफल रह्यो। हामीले जे कुरा गर्दै आएका थियौँ र सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको भारत भ्रमण र त्यसपछि उठान भएका विषयवस्तुहरूको एक प्रकारको निरन्तरता र त्यसलाई अलिकति सूत्रीकृत गर्ने कुरा, त्यसै गरी पुराना धेरै पुराना विषयवस्तुहरू पनि छन्। नेपाल भारत बिचमा भएका परियोजनाहरू, सन्धि सम्झौताहरू आदि विषयमा पनि हाम्रो सम्पूर्ण छलफलहरू चलिरहेको थियो। त्यसको निम्ति पनि एक प्रकारले अब उल्झनहरू, केही अस्पष्टताहरू, केही संशोधन गर्नुपर्ने विषयहरू, केही परिमार्जन गर्नु विषयवस्तुहरूलाई डेडलाइन नै तोकेर अब पछि यो अवधिभन्दा पछि चाहिँ यस प्रकारका कुनै पनि समस्याहरू चाहिँ नरहने गरी जसरी कुरा भएको छ, त्यो एउटा निकै ठुलो महत्त्वपूर्ण उपलब्धि हो भन्ने म ठान्छु। किनभने त्यसरी छलफल भएको थिएन। र अर्को चाहिँ यसअघि खास गरी हाम्रो संविधानको विषयमा छलफल हुने गर्थ्यो, कुरा हुने गर्थ्यो, त्यसप्रति के दृष्टिकोण आयो वा आएन भन्ने विषय हुन्थ्यो। यसपल्ट त्यस सम्बन्धी केही नै भएन। यसपल्ट त्यो विषयले प्रवेशै पाएन र हाम्रा नितान्त दुई देश बिचको आर्थिक, सामाजिक, सांस्कृतिक र औद्योगिक प्रगति उन्नति गर्ने कुरामा, सँगसँगै हिँड्ने कुरामा, लोकतन्त्रलाई, नेपालको लोकतन्त्र पनि स्ट्रेन्थेन भइसकेको कुरामा चाहिँ जसरी विषयवस्तु भारतीय महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीले पनि खुला रूपमा राख्नुभयो, त्यसमा राम्रो भएको छ। र सम्बन्धहरू, दरारहरू, चिसोपन क्रमशः तातोतर्फ अगाडि बढेको महसुस, अनुभूति जनताले पनि गरेका छन्, सरकारले पनि गरेको छ।
पुराना भ्रमणहरूभन्दा फरक हो यो?
यो कुरा अवश्य नै फरक हो जस्तो लाग्छ, किनभने तपाईँहरूकै नजरमा पनि कस्तो लाग्छ, किनभने त मिडियाले पनि विश्लेषण गरिरहेको छ। संविधानको मुद्दा उठेन नि, यो ठिक हो वा बेठिक हो, पहिला पहिला
संविधान त अब स्वीकार गरिसकेको मानिएन र?
हो मानियो। त्यसो भएपछि त्यो मुद्दा
हामी त संविधानको त पुरै कार्यान्वयनमा गइसक्यौँ।
कार्यान्वयनमा गइसक्यौँ, जबकि पहिला त्यो आशंका
अब भारतले संविधानका विषयमा कुरा उठायो भने त हामी सिधै हस्तक्षेप गर्यो भनेर बुझ्दैनौँ र?
हो बुझ्छौँ। त्यसो भएको हुनाले पहिला पहिला उठ्छ कि भन्ने आशंका हुन्थ्यो नि, त्यहाँ पनि कतिपयले उठाउन खोजेका थिए। त्यो पनि चासोको विषयभित्र भारतीय प्रधानमन्त्रीले पार्नु भएन। ती कुराहरू पनि तपाईँहरूले हेर्नु नै भएको होला। त्यसैले त्यो राम्रो भएको छ। र त्योभन्दा महत्त्वपूर्ण कुरा भनेको टाइमलाइन सहित अब हाम्रा सम्बन्ध के अरे समस्याहरूलाई समाधान गर्ने जुन विषय भएको छ, केही नयाँ विषय पनि, जस्तो चाहिँ पुराना सन्धि सम्झौता कार्यान्वयन गर्ने विषयमा टाइमलाइनको कुरा भयो। त्यसै गरी नयाँ कुरामा पनि खास गरी हामीले धेरैमा हात हाल्न चाहेनौँ, थोरैमा हात हालिएको विषयहरू अब रेलवेको कुराले अलिकति मूर्त रूप लिने भयो। अरुण थर्ड एउटा ठुलो परियोजना चाहिँ करिब सुरुवात नै भयो। त्यसैले चाहिँ अब यो विषयहरू चाहिँ र यो जलमार्ग के अरे कृषिको कृषिको क्षेत्रमा हामीले जुन अपेक्षा गरेका थियौँ भारतले प्राप्त गरेको प्रगतिबाट हामीले लाभ लिनुपर्छ भन्ने कुरा त्यसमा पनि सहमति भएको छ। यी मुख्य विषयवस्तुहरू हुन् र अब सम्बन्धमा कुनै चिसोपन छ भन्ने देखिएको छैन।
भारतले विकासमा चाहिँ सहायता गर्ने प्रतिबद्धता गर्यो, यसमा चाहिँ तपाईँहरू अब विकासका काममा चाहिँ भारतले सहयोग साँच्चै गर्छ कि भन्नेमा विश्वस्त हुनुहुन्छ। तर यसभन्दा अगाडि पटक पटक भारतले गरेका प्रतिबद्धताहरू पुरा नगरेको भन्ने आरोपहरू पनि सँगै लाग्ने गरेका छन्।
त्यो साँचो हो, त्यो साँचो हो। त्यसैले यसपल्ट टाइमलाइन अलिकति राखिएको छ। जस्तो कि पञ्चेश्वरको कुरा 20औं वर्ष भयो, अब पनौतीको पुलिस एकाडेमीको कुरा पनि भयो, हुलाकी मार्गको कुराहरू पनि भयो। यस्ता केही विषयवस्तुहरू छन् र भूकम्पको बेलामा बोलिएका विषयवस्तुहरू पनि भए। यतिसम्म कि पार्लियामेन्टमै अघिल्लो भ्रमणहरूमा भारतीय प्रधानमन्त्रीज्यूले बोल्नुभएका कुराहरूको बारेमा पनि केही संशय, आशंकाहरू वा अस्पष्टताहरू नभएका होइनन्। तर ती सबै विषय अब सकारात्मक दिशातर्फ लगेर एउटा खास अवधिमा टुङ्ग्याउने यस्तो जिगज्याग राख्नुहुन्न। यसले सम्बन्धहरूलाई सधैँ शङ्काको भुमरीमा राखिराख्ने वा आश्वासनभित्र राखिराख्ने जस्तो भयो। जे सकिन्छ त्यो गर्ने, जे सकिँदैन त्यसमा सरी हामीले सकिएन, अरू उपाय खोजौँ भन्न सकिहालिन्छ नि। त्यस हिसाबले गयो अब सम्बन्ध। त्यसैले नेपालले चाहे जसरी विकास गर्नको निम्ति जानुपर्छ, जस्तो तोक्ने यो गर त्यो गर भन्ने पनि जस्तो थिए पहिला, अथवा त्यसो नभने पनि हाम्रैले के गरौँ होला भनेर सोध्ने थियो। त्यो खालको हेजिटेसनको फेजको पनि इन्डिङ भयो जस्तो लाग्छ। हामीले हाम्रा प्राथमिकता भन्ने हो, त्यसमा उहाँहरूले सहमति जनाउने नजनाउने उहाँहरूको विषय भयो। सम्बन्ध त्यस तहमा पुग्यो भन्नाले सार्वभौम सम्बन्धहरूको दिशामा पुग्यो यो भन्ने चाहिँ बुझाइ छ सरकार।
आश गरौँ भर नपरौँ भन्दा मास्थिरको बिन्दुमा पुग्या त छैन।
त्यो चाहिँ संसारभरि नै त्यस्तो हुन्छ, सबै कुरा अर्काले गरिदिनै पर्छ भन्ने होइन। हाम्रो देश छुट्टै हो, हाम्रो छुट्टै सामर्थ्य, हाम्रा छुट्टै समस्या हामीसितै छन्। त्यसैले हाम्रो समस्या मूलभूत रूपमा समाधान गर्ने हामी नै हौँ। तर यसमा के भने अहिले अन्तर्निर्भर विश्व रहेको हुनाले र छिमेकका ठुला अर्थतन्त्रहरूले नजिकका साना अर्थतन्त्रहरू वा उनलाई सहयोग गर्नुपर्छ। लाभबारीको पनि कुरा उठेको छ। अब हामीले यी सबै कुराहरूमा स्रोत साधनको सदुपयोगको कुरामा पनि, त्यसैले अब यो त कस्तो भने नेपालकै हिमालयबाट गएको पानीले भारत सिन्चित भएको छ नि, तर नेपालकै पानीले भारतमा पनि विपत्तिहरू आउने गरेको छ। भारतले नै राखेका बाँधहरूले नेपालको डुबान पनि हुने गरेको छ। यी हाम्रा साझा समस्या हुन्। खुल्ला सीमाका केही समस्याहरू पनि छन्। त्यसैले यस विषयमा बहुत स्पष्टतापूर्वक कुरा भएको छ र सम्बन्ध शङ्का होइन,
यसमै म केन्द्रित भएँ। जस्तो तपाईँले भनिहाल्नुभयो नेपालबाटै जाने पानी भारतले प्रयोग गर्ने हो र त्यही पानी थुनेर कहिलेकाहीँ नेपाललाई डुबानमा भारतले पार्छ भनेर पटक पटक आरोप लाग्ने गरेका छन्। हो पनि,
आरोप होइन, यो सत्य नाङ्गो आँखाले देख्ने कुरा हो, जनताले भोगेको कुरा
सत्य कुरा पनि हो। अनि त्यो बाँध खोलेपछि भारत पनि डुबानमा पर्छ, फेरि उसलाई पनि समस्या छ।
हो।
र पनि यो समस्या समाधानका लागि भारतले चाहिँ काम गर्न सक्छ भन्ने विश्वास नेपालीहरूको छ, तर भारतले गरिरहेको छैन त्यो काम।
अब यसमा केही प्राथमिकताहरू फरक पर्लान्। जस्तो भारतमा बाँध कनेक्सनको कुरा, के अरे नदी कनेक्सनको कुरा मुद्दा उठिरहेको छ। नदी कनेक्सनको कुरा उसको मुद्दा हो। हामी बाढीबाट, डुबानबाट प्राप्त उत्पन्न हुने समस्याको समाधान चाहन्छौँ। अब डुबानको समस्याबाट ऊ पनि बच्नुपर्छ, किनभने ती पनि मान्छे हुन् र त्यो अर्कोको देशका चाहिँ कोही पनि होइनन् हामी भन्दैनौँ। हाम्रा केही पारस्परिक केही यस्ता विषयवस्तु छन् छिमेकी हुनुको नाताले जो सँगै जोडिन्छन् क्या, समस्या पनि सँगै आउँछ। बाढी नेपालमा ठुलो आउँदा त्यो बाढी इन्डियामा पनि आउँछ। त्यसैले चाहिँ यो कुराहरूमा अब अलिक फरक ढङ्गले जाने कुरा, समस्याको अलि खुला छलफल भएको छ। त्यसमा चाहिँ कुनै जालझेल षड्यन्त्र अथवा चाहिँ रिगाउने फसाउने मात्रै कुरा छैन। अब हामी यो तहमा पुग्यौँ कि हाम्रा प्राथमिकता यो हुन् भनेर हामी खुल्ला भन्न सक्छौँ।
बाढीकै विषयमा छलफल भएको हो।
उहाँहरू यो काम गर्न सक्छौँ वा सक्दैनौँ, वा हाम्रो आशंका यो छ भनेर उहाँहरूले भन्न सक्ने बिन्दुमा पुग्यो। सम्बन्ध खुला शङ्काबाट खुला खुलस्तमा प्रवेश गर्यो। अब सबै कुरा त हाम्रो देशको सबै आवश्यकता इन्डियाले पुरा गरिदिन सक्दैन र न त चाइनाले सक्छ।
बाढीकै
त्यसैले हामीले मूलभूत रूपमा सबैभन्दा धेरै समस्या समाधान गर्ने हामीले नै हो।
अरूको भने हामीले सहयोग लिने हो। त्यो कुरामा कुनै अब धेरै विषय छलफल गरिरहनु पर्ला जस्तै लाग्दैन मलाई त।
अब यतातिर लागौँ। यो सरकारले जति भारतीय प्रधानमन्त्री मोदीलाई सम्मान दियो त्यति सम्मान पाउन उनी योग्य थिएनन् भनेर व्यापक विरोध भइरहेछ नि, हेर्ने गर्नुभएको छ सामाजिक सञ्जालहरू पक्कै पनि तपाईँले।
अब नागरिकको आँखाबाट, नागरिकको बुझाइबाट, नागरिकको भोगाइबाट केही विगतलाई, निकट विगतहरूलाई सम्झिँदा, ती पीडाहरूलाई सम्झिँदा त्यस्तो उठ्नु स्वाभाविकै हो। तर सत्य यो पनि हो कि हामीले सम्बन्ध सुधार्न पर्छ कि पर्दैन त? सम्बन्ध सुध्रिने दिशातर्फ जान खोज्दाखेरि पनि पुरानै विषयमा अल्झेर बसिराख्नुहुन्छ कि हुँदैन त? त्यो त्यसको लागि त्यो अलिकति
तर मन्त्रीज्यू, सम्बन्ध जहाँबाट बिग्रेको थियो त्यो बिन्दुमा नपुगिकन समाधान भयो भनेर हामीले गर्व गरिरहेका छौँ नि।
अब अलिकति म भन्छु, किनभने सम्बन्ध सुधार्नै पर्थ्यो होला, पर्छ होला। किनभने हाम्रो उद्देश्य सम्बन्ध बिग्रियोस् भनेर हामीले पहिला स्ट्यान्ड लिएको होइन। हामीले आफ्नो अन्तर्राष्ट्रिय अधिकार, हाम्रो सार्वभौम देशको चाहिँ जुन हैसियत हो, ठुलो सानो देश भए पनि सोभरेन्टी ठुलो वा सानो हुँदैन। हाम्रो संविधान हामीले बनायौँ, यसमा तिम्रो विषय, तिम्रा कुनै दृष्टिकोण हुन सक्छन्, त्यो इम्पोज हुन सक्दैन भन्ने हाम्रो मान्यता थियो, जो केपी ओली सरकारकै मान्यता थियो। त्यसैले त्यसमा हामीले कुनै कम्प्रोमाइज पनि गरेनौँ र आज त्यसको कन्टिन्युटी यहीँ आएर नि भयो नि। हिजो त्यत्रो आलोचना गर्ने, अहिले खोइ त त्यसमा समर्थन भयो, यो चाहिँ उपलब्धि होइन र। त्यसैले अर्को कुरा, कुटनीतिमा चाहिँ मैले हिजो गल्ती गरेँ भनेर कसैले बोल्छ र आएर सिधै माफ पाउँ भन्छ र कुनै हिसाबले सम्बन्ध करेक्सन हुने दिशामा गयो, त्यसलाई हामीले स्वीकार गरेको हो।
त होइन,
त्यो लायक अब पाहुना आउँदाखेरि के भनेर खेद्नुपर्ने, अब सम्बन्धै राख्नु नहुने त होइन होला। किनभने एउटा अर्को यथार्थता त यो मान्नुपर्छ कि हामीसित जतिसुकै कहिले कहिले तिक्ततापूर्ण सम्बन्ध रहे पनि, कहिले कहिले असाध्यै राम्रो सम्बन्ध रहे पनि न तपाईँ चिनलाई सीमा बदल्न सक्नुहुन्छ, फेर्न सक्नुहुन्छ छिमेक, न भारतलाई फेर्न सक्नुहुन्छ।
यसो होइन मन्त्रीज्यू, जस्तो
त्यो त हाम्रो सत्य हो नि।
अहिले मैले तपाईँलाई सोध्न खोजेको कुरा चाहिँ कस्तो भने, जस्तो नागरिक अभिनन्दन गरियो दुई दुई ठाउँबाट, नागरिक अभिनन्दन गर्ने भनेको त हामी एकदमै धेरै बढी आग्रहित भएरै गर्ने होला।
होइन, हामीलाई पनि भएको छ नि गत साल केपी शर्मा ओली, होइन सम्बन्ध बिग्रिरहेकै बेलामा पनि केपी ओली भुजमा जाँदाखेरि त्यहाँ चाहिँ नागरिक अभिनन्दन भएन र लाखौँ मान्छे उत्रेर गरे नि, गरेनन् र त्यो तथ्य छैन र?
छिमेकीलाई खेद्नुपर्छ भन्ने मान्यता भन्दा तर हामीले त इन्डियालाई कहाँ त्यस्तो दबाब प्रेसरमा राखेका छौँ र त्यहाँका जनताले हामीबाट के पीडा पाएका छन् र नागरिक अभिनन्दन गर्छन् तिनीहरूले। हाम्रो जनताले अभिनन्दन गर्दाखेरि ब्लकेट सम्झिन्छन् नि।
होइन, विगतको कुनै तितो यथार्थ थियो, अब सधैँ त्यसलाई सम्झेर जान सकिँदैन नि। त्यस्तो कुरा गर्नुहुन्छ भने उत्तर कोरिया र चाहिँ अमेरिका अहिले मिल्न वार्ता गर्न हुन्छ र?
त्यसका केही असहमतिहरू त पक्कै पनि पुराना असहमतिहरूमा त खुलस्त कुरा भएकै होला नि।
अनि पुरानोमै टेकेर बसिराख्ने हो भनेदेखि त पानी बाराबार गरेरै बस्नु पर्यो नि त। हामीले त्यो चाहेका होइनौँ। हामीले सम्बन्ध समान हैसियतका आधारमा विकसित हुनुपर्छ र एकअर्काको लाभ पनि एकअर्काका समस्या पनि बुझ्नुपर्छ, किनभने हामी छिमेकी हौँ। त्यसैले सम्बन्ध हामी बिगार्न चाहन्नौँ र यो उक्साउनु पर्ने कुनै कारण छैन। कतिपयले त लम्पसार भयो भनेर नि भनेका छन् नि। त्यही कुरा गर्नुहुन्छ भने हिजो
त्यो लम्पसार त तपाईँहरूकै हो होइन र? कपिराइट्सवाला शब्द
होला, तर चाहिँ के भने कपिराइटवाला शब्द होला, तर जसले हिजो नाकाबन्दी हुँदाखेरि चुइक्क नाकाबन्दी भनेर बोल्न सकेन, अहिले चाहिँ आएर सम्बन्ध करेक्सनको नयाँ दिशामा जाँदा लम्पसार भयो भन्ने कुराको र्याइनाइको कुनै तुक छैन, कुनै अर्थ पनि छैन त्यसको।
एमालेकै कपिराइट्सवाला शब्द होइन नि लम्पसार भएको।
किनभने जतिखेर मान्छे घिटी घिटी परेको छ त्यतिखेर बोल्न नसक्ने, नयाँ बिन्दुमा 2 वर्ष बितेर फरक ठाउँमा पुगिसकेपछि त्यही शब्द सापट्टि लिएर उल्टो हान्ने भन्ने कुराको कुनै तुक छैन। त्यो बेकारको कुरा हो, त्यो पोलिटिकल स्ट्यान्डबाजीको केही अर्थ छैन। सम्बन्ध नयाँ बिन्दुमा पुगेको छ र नेपालले कहीँ पनि आफ्नो शिर झुकाउनु परेको छैन, आफ्नो हैसियतका साथ सम्बन्ध राखेको छ। यो सत्य हो। र हाम्रो मुख्य उद्देश्य के हो भने न चीनसित न भारतसित हाम्रो उद्देश्य दुश्मनी होइन नि। उद्देश्य चाहिँ के हो भन्दाखेरि सुसम्बन्ध हो। उद्देश्य जब सुसम्बन्ध हो भने अनि त्यसपछि चाहिँ तैँले नाकाबन्दी गरेका थिइस्, तैँले आक्रमण गरेका थिइस्, भोटले पनि त आक्रमण गरेका थियो, अनि त्यो सम्झेर आजको दिन हुन्छ। अब फरक ढङ्गले जाने हो, आफ्नो हैसियत, आफ्नो मानक, आफ्नो अन्तर्राष्ट्रिय सम्बन्ध हामी हाम्रो ढङ्गले दुनियाँसित पनि जान सक्छौँ। जुन कुरा नरेन्द्र मोदी आफैले भन्नुभयो नि, काठमाडौँको नागरिक सब संवेदना सम्बन्ध आफ्ना प्राथमिकतामा अघि जान सक्नुहुन्छ, हामी सघाउन तयार छौँ।
अब भनेपछि अब नाकाबन्दी हामीले बिर्स्यौँ भन्ने हो।
उहाँकै भाषामा भन्दा त अब उहाँहरू शेर्पा हुन तयार हुनुहुन्छ, त्यही होइन कुरा।
अब हामीले नाकाबन्दी जबरजस्ती बिर्सनु पर्यो।
जबरजस्ती बिर्सिनुहोस् भनेको छैन, इतिहासको एउटा ऊ हो। त्यसो भए सम्झेर धुप हालेर बसेर अर्को नाकाबन्दी गर्नुहोस् न त, के हामी चाहिँ जान सक्छौँ? त्यो नाकाबन्दी मात्रै आयोजना गर्नु पर्यो, फेरि अर्को नाकाबन्दी आयोजना हुनु पर्यो, त्यही हो माग, त्यही हो र।
अब मन्त्रीज्यू जस्तो
त्यस्तो त हो जस्तो लाग्दैन मलाई। नागरिकको तर्फबाट मैले अघि नै भनिसकेँ कि हिजोको तितो यथार्थ हो, जसको प्रतिवाद पनि यही सरकारले गरेको थियो। यो त ऐतिहासिक सच्चाइ हो नि। त्यतिखेर को थियो सरकारमा? केपी ओली नै हुनुहुन्थ्यो होइन, जसले प्रधानमन्त्रीको कुर्सीमा बसेर म मान्दिनँ भनेको थियो, अरू कसैले बोलेको थियो? प्रधानमन्त्री भइरहँदाखेरि नाकाबन्दी सुरु भएको थियो, अरू कोही बोलेको थियो?
अरू
त्यसैले नक्कली कुरा गर्नु हुँदैन नि। हामी पनि यही वर्तमानमा छौँ, यही निकट अतीतमा थियौँ, यही वर्तमानमा छौँ र हामीसित नि यही भविष्य छ।
बोल्नुपर्ने ठाउँमा उहाँ हुनुहुन्थ्यो। जस्तो मन्त्रीज्यू सत्ता बाहिर बस्दा भारतको विरोध गर्ने, तर सत्तामा गइसकेपछि मित्र त भारत नै रहेछ भनेर चाल पाउने त यो हाम्रो आचरणै हो होइन?
भारतको सुन्नुहोस्, भारतको विरोध एमालेको उद्देश्य होइन। तपाईँ एउटा कुरो स्पष्ट म बताइदिन्छु, सत्ता बाहिर रहँदा पनि हामीले भारतको विरोध गरेको होइन। भारतीय दृष्टिकोण, हेपा मिचा थिचा नीतिको प्रवृत्तिको विरोध गरेको हो, त्यो घटनाको नाकाबन्दीको विरोध गरेको हो। यो थाहा पाउनुहोस्, इस्युहरूलाई त्यसै गरी नै बुझ्नुपर्छ।
सरकारमा भएका
र सम्बन्ध राम्रो बनाउँछु भनेर जाँदा, हात मिलाउँछु भनेर अघि बढ्दाखेरि हात मिलाउन्न भनेर जान सकिँदैन। तपाईँ के गर्नुहुन्छ त? नेपाल कहाँ लगाएर, आकाशमा लगाएर राख्नुहुन्छ नेपाल भन्ने देश? भारत र चीनसित सम्बन्ध गरेर सम्बन्ध नराखेर
तपाईँले मैले भन्न खोजेको हरेक पटक नयाँ प्रधानमन्त्री आउँदाखेरि भारतसँग सम्बन्ध विस्तारकै प्रयास गरेको जस्तो देखिन्छ र विपक्षमा बसेका दलहरूले त्यसलाई विरोध गरेको देखिन्छ। त्यही सिलसिला त हो नि यो, त्यसमा केही भिन्नता छ र अहिलेसम्म?
अब त्यसो त हुन सक्ला, तर हाम्रो चाहिँ तपाईँले जहाँसम्म एमालेलाई ठोसेर भन्नुभयो, एमालेको कुरा ठोसेर भन्दा मैले जवाफ दिनुपर्छ, एमाले घटनापरक दृष्टिकोण राख्दछ।
अब
घटनापरक, जस्तो नाकाबन्दी गलत थियो हामीले भन्यौँ, सत्तामै हुँदा पनि भन्यौँ, कुनै लुकेर गरेको कुरा थिएन। सत्तामा पनि केपी ओली नै भएको बेला गऱ्यौँ, सामना पनि केपी ओली हुँदै गऱ्यौँ, र अहिले welcome पनि नयाँ ढङ्गले सम्बन्ध सुदृढ बनाउने कुराको सुरुवात पनि हामीले नै गऱ्यौँ। किनभने अहिलेसम्म भारतीय कोही पनि नेताले आएर भनेको थिएन तिम्रो इच्छा अनुसार तिमी विकास गर भनेर। अहिले भनियो नि, त्यो कुरा चाहिँ किन भनियो?
हाम्रो देशलाई कुनै देशको नेता आएर
अनि के भारतले मैले त्यहाँ अपराधै गरेँ भनेर वक्तव्य जारी गर्छ त? गर्थ्यो त? त्यो त फेरि
अब हामी माथि अपराध गरेपछि जारी गर्नुपर्छ भन्ने अपेक्षा राख्नु जो गल्ती हो त नेपाली जनताले।
होइन, त्यो उहाँहरूले त्यही महसुस गर्नुभयो होला, त्यसैले चाहिँ अहिले यी शब्दहरूको प्रयोग गर्नुभयो। किनभने म कुटनीतिको विद्यार्थी त होइन, हेर्नुहोस्, मलाई थाहा पनि छैन त्यो कस्तो हुन्छ कुटनीतिक कुरा, म मूलभूत रूपमा पोलिटिकल मान्छे हुँ। तर मेरो बुझाइ के हो भने कुनै पनि देशले आफूले गल्ती करेक्सन गर्नका निम्ति नयाँ सम्बन्ध गर्छ, त्यतिखेर उसले चाहिँ हिजो गल्ती थियो भनेर चाहिँ भन्छ जस्तो मलाई लाग्दैन कसैले पनि। किनभने त्यो करेक्सनद्वारा त्यसलाई गल्ती थियो भन्ने कुरा चाहिँ बुझ्ने कुरा हुन्छ होला, गल्ती थियो भन्ने कुरा बुझेरै उहाँ यहाँ आउनुभयो होला, त्यसैले उहाँले संविधानको विषयमा बोल्नु भएन होला, त्यसैले उहाँले नेपाल आफ्ना निर्णय आफै गर्नुहोस् तपाईँहरूलाई भन्नुभयो होला, त्यसैले उहाँले भन्नुभयो कि नेपालका दृष्टिकोणहरूसित म पनि सहमत छु भन्नुभयो। त्यसैले यही हो सम्बन्धको सच्चाइको कुरा, मेरो बुझाइमा त्यही हो। अब बाँकी त कुटनीतिक विश्लेषकहरूलाई पनि सोध्नुहोस्, उनले के भन्छन्। नागरिकको तर्फबाट मैले भनिहालेँ, हिजो तिक्ततापूर्ण रहेको हो, तर सधैँ तिक्ततापूर्ण राख्नुपर्छ भन्ने उद्देश्य त्यो बोकेर हिँड्न सकिँदैन थियो। नयाँ करेक्सनको बिन्दुमा प्रवेश गरेपछि त्यसमा हामीले हात मिलाउनै पर्थ्यो, अर्को विकल्प हुँदैन थियो।
नागरिक स्तरबाट भएका कुराहरू मैले तपाईँ सामु राखेको हुँ।
ठिक छ, नागरिकको कुरा मैले पनि सम्मान गर्छु नि, ती हाम्रै नागरिक हुन् र उनले आफ्नो हिजोको तितो भोगाई बिर्सेका छैनन् होला। त्यो जहाँ पनि हुन्छ नि, त्यो जहाँ पनि हुन्छ त्यस्तो कुराहरू, जसलाई भोगेको छ त्यो कुराको त मान्छेले सम्झिहाल्छ नि, तितो सम्झिन्छ, मिठो सम्झिन्छ।
अनि
तर उद्देश्य सधैँ अब चाहिँ बदला लिने अथवा चाहिँ आउनै हुँदैन थियो भन्ने होइन होला नि। जनताले खोजेको पनि के होला भने सम्बन्ध समान हैसियतमा हुन्छ कि हुँदैन भन्दा भयो हुन्छ, त्यही कुरा हो।
तर यो सँगै मन्त्रीज्यू यो सँगै अर्को प्रसङ्ग पनि छ, जस्तो हामीले विगतको तितो सम्झेका छैनौँ भन्न पनि नदिने प्रयास गरियो नि यसपटक।
हामीले उपलब्धि यही गर्यौँ। कसरी?
ब्यानर च्यात्ने काम भयो एउटा।
एक ठाउँमा
अब त्यो त हेर्नुहोस्, अब के अरे भारतमा चीनको राष्ट्रपति जाँदा पनि त्यो देखिन्छ हामीले, होइन? अमेरिका र चीनमा पनि त्यो देखिन्छ।
नै त्यसलाई चाहिँ सार्वजनिक स्थलमा प्रदर्शन,
त्यसैले अब यो चाहिँ के भने डेमोक्रेसीमा विरोध गर्न पनि पाइन्छ, मत राख्न पनि पाइन्छ, तर के भने अब सरकारले पुरै प्रतिबन्धै लगायो भन्ने कुरा छैन। तपाईँहरूले हेर्नुभयो होला, सरकारकै विरोध त्यही मञ्चबाट गरे पनि देख्न पाइयो, कालो झन्डा उठाएको पनि देख्न पाइयो। त्यसैले त्यसमा केही छैन, कसैलाई जेल हालेको छैन नि। त्यो त्यहाँ जसले नि गर्छ त्यस्तो कुरा, त्यो स्टेटको दायित्व हुन्छ। किनभने
शान्तिपूर्ण विरोध गर्नै नपाउने, त्यो त अभिव्यक्ति स्वतन्त्रता खोसियो भन्ने तपाईँहरूमाथि आरोप आयो नि त।
त्यस्तो पहिला पहिला पनि सम्झिनुहोस्, कुनै अभिव्यक्ति स्वतन्त्रता खोसिया छैन।
पहिला पहिलाको हामी त अहिले त नयाँ फेजमा, नयाँ आन्दोलनपछि
पत्रिकामा आए, सुन्नुहोस्, पत्रिका होइन, कालो झन्डा राखेको कुरो फोटो पनि त पत्रिकामा छापिएकै छ। अभिव्यक्ति स्वतन्त्रता कहाँ खोसियो र? अनि कसैलाई मुद्दा चलाएर जेलै पनि हालेको छैन। त्यो सबैले गर्छन् त्यस्तो। भारतमा पनि अमेरिकी राष्ट्रपति आउँदाखेरि पनि त प्रदर्शनहरू भएका छन्। त्यहाँ भारतले अलिकति चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्न, छोप्न वा नदेख्ने गराउन त खोजेकै छ।
तर शान्ति
त्यसैले यो हामीले हाम्रो मात्रै कमजोरीको मात्रै पोको ओथारिरहनुपर्छ भन्ने कुरा छैन। त्यो नागरिकले गरेका छन्, त्यो विरोध पनि गरेका छन्। कसैले सामाजिक सञ्जालमा गरिएका टिप्पणीमाथि प्रतिबन्ध लगाएको छैन। पत्रिकामा आर्टिकल लेखेको कुरा वा रेडियोमा बोलेको कुरामा बापत लगाएर थुनेको छैन, केही छैन। त्यो नागरिक स्वतन्त्रता हनन भयो भन्ने कुरा फतुर कुरा हो, त्यो कुनै तथ्यमा आधारित कुरा होइन।
अब देखिएकै कुरा आफ्नै घरमा बसेर म रातो झन्डा वा हरियो झन्डा वा कालो झन्डा देखाउँछु भन्दाखेरि पनि पक्राउ गर्नेलाई
त्यो त सुरक्षाको हिसाबले नि गाह्रो हुनसक्छ नि। त्यो त हामीले के पाहुना बोलाएर ढुङ्गा हानेर खेद्ने भन्ने त हुँदैन होला नि। जसले देखाउनु भयो उहाँ नै कुनै दिन यो देशको प्रधानमन्त्री बन्नु भएको दिन अर्को कसैले त्यही गर्छु भन्यो भने उहाँले पनि बाटोमा डिस्टर्ब नगरौँ है भनेर भनिन्छ नि।
भनेपछि यो चाहिँ भइरहन्छ यस्तो चिज।
भइरहन्छ होइन, भइराख्या छ संसारभरि, अमेरिकामा पनि, चाइनामा पनि, इन्डियामा पनि। संसारका लोकतन्त्र भन्ने त्यही होइन, ब्रिटेनमा पनि ठुला लोकतन्त्र भन्ने यहीँ त होला नि, होइन र?
तर यस्तो होइन, ठुलो सडकै छेकेर प्रदर्शन गर्ने, पाहुनालाई नै असर पार्ने गरी
लोकतन्त्रको पाठ सिकाउने, सबै गराउने यहीँ त होला नि, निर्यात गर्ने पनि यहीँबाट होला नि लोकतन्त्र।
सडकै छेकेर प्रदर्शन गर्ने, पाहुनालाई नै असर गर्ने मामिलामा त केही असहमति रहन्थेन। ल खैर, यो ठिक छ। मुक्तिनाथ मन्दिर जाँदाखेरि नेपाली सञ्चार माध्यमलाई रोकियो, भारतीय सञ्चार माध्यमहरू मन्दिरभित्रै पुगेर प्रत्यक्ष प्रसारण गरे भनेर प्रदेश नम्बर 4 का मुख्यमन्त्रीले हिजो चिन्ता व्यक्त गर्नुभएको थियो। सञ्चारकर्मीको पनि चिन्ता छ। यस्तो व्यवस्थापन किन मिलाउन सक्नु भएन यो?
त्यो चाहिँ अब त्यो चाहिँ अब भारतीय सञ्चार माध्यमले गर्यो वा भारतीय प्रमुख पाहुनाको चाहिँ सँग आएको टिमले गर्यो, त्यो कुरा चाहिँ त्यति मलाई पनि जानकारी भएन। म किनभने म मुक्तिनाथ गएको थिइनँ, त्यहाँ याद छैन। अब विषयवस्तुहरू आउलान्, मुख्यमन्त्रीज्यूले के भन्नुभयो त्यो चाहिँ बुझ्नुपर्छ।
यो सँगै जस्तो नेपालका मुक्तिनाथ लगायतका केही मन्दिरहरूमा भित्र मन्दिरको तस्बिर खिच्न पनि प्रतिबन्ध गरिएको छ, ती तस्बिरहरू पनि खिचिए यसपटक। के यो यस्तोमा खिच्दाखेरि केही नहुने हो र? के कारणले प्रतिबन्ध लगाइएको थियो?
खोइ अब त्यो कानुनमा तस्बिर खिच्न नहुने छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन। अब परम्परा र कानुन के हो होइन? अब कानुनमा भएको कुरा उल्लङ्घन गरे हो भने त्यस विषयमा प्रश्न उठ्ला। परम्परा चाहिँ थियो र हो भने अब नजानेर नबुझेर नि कहिलेकाहीँ परम्परा तोडिन्छन्, कहिलेकाहीँ कुनै मन्दिरमा जाँदा जाँदै बेल्ट फुकाल्न बिर्सिन्छ नि। तर परम्परा चाहिँ छालाको बेल्ट लाएर मन्दिर जानुहुन्न भन्ने हुन्छ, होइन?
होइन, प्रतिबन्ध लगाउनुका कारणहरू पनि सुरक्षा, संवेदनशीलता लगायतका कुराहरू थिए होला।
अब त्यो चाहिँ तीर्थयात्रीको हैसियत अनुसार पनि हुन्छ होला, किनभने साधारण तीर्थयात्रीले अब कुनै पनि अब त्यसको सुरक्षासँग जोडिएको कुरा अब के भयो त्यो चाहिँ अब मैले पनि बुझ्न बाँकी छ। त्यही भनिहालेँ नि, परम्परा र कानुन मध्ये के हो होइन? अब परम्पराकै कुरा तोडिएको भए अब फेरिदेखि तोड्नु हुँदैन भन्नु पर्यो। कानुनै तोडेको हो भनेदेखि चाहिँ कानुन कसरी तोडियो खोजबिन गर्नु पर्यो। त्यो सबै खोजबिन, किनभने प्रेस पनि चाहिँ सत्य तथ्य बाहिर लिएर आइदिन, बिना पूर्वाग्रह लिएर आइदिन, त्यसले पनि मद्दत गर्नु पर्यो नि त्यस्तो छ भने।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँ र तपाईँको माध्यमलाई पनि।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना राज्यमन्त्री गाेकुल प्रसाद बाँस्काेटा। उहाँसँग आज भारतीय प्रधानमन्त्री नरेन्द्र माेदीको नेपाल भ्रमण कस्तो रह्यो, सरकारको दृष्टिकोणबाट कति सफल भयो भन्ने विषयमा कुराकानी गऱ्यौँ। उहाँले चाहिँ यो भ्रमण अत्यधिक सफल भएको कुरा दावी गर्नुभयो नागरिक मञ्चमा। यो प्रसङ्गसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
गाउँदेखि सहर।